अष्टलक्ष्मी आमै कहाँ अपमान भयो? आजै दिउँसो मूल घरमा भेट भयो र भनेथे घर छोडेर जान हुन्न है भनेर। साँझ खबर पाए आमैले बोलिछिन् कतै ओलीले महिलाको अपमान गरे भनेर। उनकै जत्रो आयतनको इतिहास मेरो नभए पनि 35 वर्षे आफ्नै भोगाइका पानाहरू पल्टाए, जिन्दगीका हरफहरूमा पढ्न थाले र पानाहरूमा भेटे यो समाज पितृसत्तात्मक चिन्तनले घेरिएको बेलामा देशको पहिलो महिला रक्षा मन्त्री बनाएर, देशको पहिलो महिला रक्षा मन्त्री बनाएर महिलाको अपमान गर्नुभयो केपी ओलीले। देशको पहिलो प्रधान न्यायाधीश बनाएर महिलाको अपमान गर्नुभयो। देशको पहिलो महिला राष्ट्रपति बनाएर ओलीले महिलाको अपमान गर्नुभयो। देशको महिला मुख्य सचिव पहिलो बनाएर पनि फेरि अपमान गर्नुभयो। ए साँच्ची त त्योभन्दा ठुलो अपमान त देश सङ्घीयतामा गएको बेलामा भूमिगत कालदेखिको महिलाको जिउँदो इतिहास भनेर अष्टलक्ष्मी शाक्यलाई बागमती प्रदेशको र देशकै पहिलो महिला मुख्यमन्त्री बनाएर ठुलो अपमान गर्नुभयो। योभन्दा अपमान कति हुन सक्छ? त्यति मात्र कहाँ हो र आफू अध्यक्ष हुँदै गर्दा, त्यति मात्र कहाँ हो र आफू अध्यक्ष हुँदै गर्दा आफ्ना जनसङ्गठनहरूको नेतृत्वदायी पदमा रहुन् भनेर महिला अध्यक्ष बनाएर महिलाको घोर अपमान गर्नुभयो। सस्तो लोकप्रियताको निम्ति अपमानको पनि अपमान गर्यौ आमै तिमीले। तिम्रो अपमानको डङ्काको पिटाइले, तिम्रो अपमानको डङ्काको पिटाइले तिमीप्रतिको मेरो सम्मान मैतिर फर्केर आयो। किनकि म पनि एक महिला हुँ, किनकि म पनि एक महिला हुँ जो सम्मान र अपमान छुट्याउन सक्छु। आमै तिम्रो अपमान कहाँ भयो? अष्ट आमै तिम्रो अपमान कहाँ भयो?